निकै खुसीको विषय आएको छ। नेपाल सरकारले 100वटा कार्ययोजनाहरू सार्वजनिक गरेको छ। त्यसका लागि सर्वप्रथम बालेन सरकारलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। जसमा पनि 100वटा कार्ययोजना जो सार्वजनिक भएको छ, नेपाल र नेपालीको भाग्य र भविष्यको फैसला गर्न, विकास निर्माण र यो देशको समृद्धिको चाहिँ ढोका खोल्नको लागि यो कार्ययोजना कार्यान्वयनमा लान सकियो भने एउटा राजमार्ग बन्न सक्छ, यो कोसेढुङ्गा साबित हुन सक्छ। यसका लागि वर्तमान सरकार बालेन सरकारलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। बुँदा नम्बर 43 मा हालसम्मका सबै उच्च पदस्थ व्यक्तिहरू, कर्मचारीहरूको, सार्वजनिक पद धारण गरेका मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नको लागि अधिकार सम्पन्न आयोग गठन गर्ने बुँदा बुँदा नम्बर 43 मा समेटिएको छ र जुन बुँदाको लागि हामी विगत एक दशकदेखि सडकमा लड्दै आएका थियौँ, त्यो बुँदा 15 दिनभित्र चाहिँ अधिकार सम्पन्न आयोग गठन भएर कार्यान्वयनमा जाने भएको छ। यो बुँदालाई चाहिँ कार्यान्वयनमा लैजानको लागि, निष्पक्ष ढङ्गले छानबिन गर्नको लागि हामी हदैसम्मको सहयोग गर्नको लागि तयार छौँ र यसमा आँट गरेकोमा बालेन सरकारलाई विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छौँ। यो देशलाई हालसम्म मिलीभगत लुटखसोट मचाउने एक एक मान्छेहरूको सम्पत्ति निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ। ती भ्रष्ट निस्के भने तिनीहरूको चाहिँ सम्पत्ति हरण गरेर र तिनबाट तिनको सम्पत्ति जफत गरेर त्यो सम्पत्तिलाई शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि आवाज उठाउँदै आएका छौँ। सबै चाहिँ कार्ययोजनाहरूलाई सरकारले चाहिँ लागू गर्नेछ भन्ने हामीले आशा लिएका पनि छौँ। यो कार्ययोजनालाई चाहिँ लागू गर्नको लागि चाहिँ हामी हर सम्भव चाहिँ बालेन सरकारलाई साथ दिनको लागि पनि तयार छौँ। हामी पूर्ण रूपमा आशावादी हुँदै गएका छौँ। यो देश र यो देशका जनता समृद्ध बन्नेछन्, नेपाल सरकार सफल हुनेछ र यी कामहरू फत्ते गरी छोड्नेछ भन्नेमा हामी आशावादी पनि छौँ। बुँदा नम्बर 43 ले निकै नै हौसला र एउटा प्रकारको आशा जागृत गरेको छ। यो देशलाई लुटी खाने मान्छेहरूको आजदेखि निद हराम भएको छ भन्ने हामीले आशा लिएका छौँ।